साथीहरू, सेवा अनि सेवा, welcome and welcome back to my channel। साथीहरू, फेरि पनि हजुरहरूलाई एकदमै धेरै स्वागत गर्न चाहन्छु। I hope कि हजुरहरू एकदम सन्चै हुनुहुन्छ भनी आशा गर्दै म पनि सन्चै आरामै छु। हजुरहरू पनि फिट एन्ड फाइन हुनुहुन्छ होला, म पनि फिट एन्ड फाइन छु। साथीहरू, आजको भिडियो के हुन जाँदैछ भने त हजुरहरूले थम्बनेल टाइटल हेरेर पनि थाहा पाइसक्नु भइसकेको छ। मलाई थाहा छ तपाईँहरूको दिमाग चाहिँ यति छिटो चल्छ, अनि तपाईँहरूको हामी नेपालीको दिमाग त यति छिटो चल्छ नै चल्छ साथीहरू। हामीलाई चाहिँ जे कुरा पनि अगाडि थाहा भइहाल्छ क्या साथीहरू। आजको भिडियोमा के भन्न जाँदैछु भने हजुरहरूले पनि हेर्नुहोस् अनि बुझ्नुहोस् है। सुरुमा चाहिँ म के भन्न चाहन्छु भने जुन चाहिँ अहिले मेघा र हिमेशको कन्ट्रोभर्सी चलिरहेको छ अनि मान्छेले भिडियो बनाएर हालिरहेको छ नाना थरी भनेर है, भएको नभएको कुरा, भएको कुरा त ठिकै हो, नभएको नभएको कुराहरू पनि भिडियो बनाएर हालिरहेको छ र चरित्र हत्या पनि गरेको छ। कुन कुन भिडियोमा त तपाईँहरूले देख्नु पनि सक्नुहुनेछ हिमेश मेघाको होइन फोटो राखेर, थम्बनेल राखेर होइन, त्यसपछि फेरि त्यहाँ चाहिँ नेगेटिभ होइन एकदम नराम्रो भिडियोहरू चाहिँ नङ्गो भिडियोहरूको चाहिँ थम्बनेलहरू राखिदिनु भएको छ र नराम्रो नराम्रो टाइटलहरू राखेर चाहिँ भिडियो बनाइराखेको छ कि त्यो चाहिँ गलत हो साथीहरू, एकदम गलत हो। तपाईँले भ्युज लाइकको लागि कन्टेन्टको लागि भिडियो बनाउनु छ ठिकै छ, तर भने त्यसरी चाहिँ नराम्रो मान्छेहरूको लागि चाहिँ त्यस्तो चरित्र हत्या चाहिँ गऱ्यो भने भोलि तपाईँहरूलाई चाहिँ साइबर क्राइम लाग्न पनि सक्छ साथीहरू, तपाईँहरूलाई केस पनि लाग्न सक्छ। तपाईँहरूले चाहिँ त्यस्तो खालको थम्बनेल टाइटलहरू चाहिँ राख्नु हुँदैन, युट्युब गाइडलाइन्सको चाहिँ एकदम त्यो गलत हो भन्दै साथीहरू म चाहिँ आज के भन्न चाहन्छु भने अब यहाँ राख्छु ल। हो बुढाबुढीको झगडा हुन्छ, बाच्छन् जुत्छन्, अब मन नलागेको कुराहरू, चित्त नबुझेको कुरा मेघाले आएर फटाङ फुटुङ सामाजिक सञ्जालमा भनिदिन्छ अनि त्यो भनेको फाइदाहरू चाहिँ अरूले पनि उठाउँछ होइन। र बुढाबुढीको झगडामा नपर्नु नपर्नु भन्नुहुन्छ नि, पहिले पहिलेको बुढापाकाहरूले भन्नुहुन्थ्यो क्या, बुढाबुढीको झगडामा नपर है नपर, यिनीहरू भोलि मिलिहाल्छ। हो त्यही हो, भोलि बुढाबुढीको झगडा परालको आगो हो क्या, सल्ल बलेर माथि पुग्छ, भसभुसुकै निभेर तल आउँछ साथीहरू। बुढाबुढीको झगडा परालको आगो जस्तै हो, भोलि मिलिहाल्छ कि। अनि बुढाको पक्षमा बोल्ने पनि नराम्रो हुन्छ, बुढीको पक्षमा बोल्ने पनि नराम्रो हुन्छ, भोलि गएर नराम्रो हुन्छ अनि त्यहाँबाट उनीहरू टपक्कै मिलिहाल्छ है साथीहरू। र अब सामाजिक सञ्जालमा त मेघाले ल्याउँछ नि, किनभने ऊ एउटा युट्युबर हो, एउटा युट्युबमा काम गर्ने, एउटा सामाजिक सञ्जालमा काम गर्ने, उसले नै युट्युब फ्यामिलीहरूलाई नै आफ्नो फ्यामिली जस्तो मानेपछि चाहिँ मेघाले हरेक कुरा चाहिँ युट्युबमा सेयर गर्ने गर्छ, त्यो हरेक कोहीले नै गर्ने गर्छ होइन, जसले पनि गर्ने गर्छ, युट्युब फ्यामिलीलाई नै सेयर गर्ने गर्छ। तर सेयर गर्यो भन्दैमा अरूहरूले चाहिँ त्यस्तो नराम्रो नराम्रो कमेन्टहरू चाहिँ नगरिदिनु होला, किनभने उसलाई सल्लाह सुझाव दिनुपर्ने हुन्छ होइन। र हिमेश पनि मेरो लागि राम्रो, मेघा पनि मेरो लागि एकदमै राम्रो, म दुईजनाकै भिडियो हेर्छु। पहिले त झन् उनीहरूको सँगै हुँदा त यति धेरै भिडियो हेर्थेँ, यति इन्जोय लाग्थ्यो उनीहरूको भिडियो हेर्नु होइन। अहिले चाहिँ अब बेग्लै बेग्लै उनीहरूले भिडियो बनाउँछ, त्यो आफ्नो इच्छाको कुरा हो होइन। तर हिमेशको पनि बानी चाहिँ कस्तो छ भन्ने चाहिँ, हिमेश त हामीभन्दा एकदमै ठुलो होला, हिमेश दादा भन्न चाहन्छु होइन, हिमेश त हामीभन्दा एकदमै ठुलो होला जस्तो लाग्छ, म उहाँलाई एकदमै सम्बोधन गरेरै बोल्न चाहन्छु होइन। र हिमेश दादाको बानी चाहिँ कस्तो रहेछ भने बुढाबुढी झगडा भयो भनेपछि ब्याग बोकेर चल्दिने क्या, कता चल्दिने भनेपछि आफ्नै फार्म हाउसमा गएर बसिदिने क्या। अनि बुढीले त त्यो चाहँदैन, झगडा गरे जति गरे पनि बुढीलाई फकाओस्, माया गरोस् होइन, सम्झाओस् बुझाओस् होइन, कि घरै छोडेर हिँड्नु भन्ने त छैन नि त। त्यो त छोरी मान्छेले हिँड्नु पर्नेमा त छोरा मान्छे नै घर छोडेर हिँड्नुपर्छ चाहिँ मलाई लाग्दैन। त्यो चाहिँ हिमेशको पनि, हिमेश दादाको पनि एकदमै गल्ती छ क्या त्यहाँ। के भन्छ, बुढाबुढीको झगडा हुन्छ, बाँध्नुपर्छ, जुत्नुपर्छ, घरमै बस्ने हो क्या, घरमै बसेर फेस गर्ने हो क्या, कसरी के गर्ने भने बुढीलाई फकाउने फुस्लाउने। म एक्जाम्पल दिन चाहन्छु, हामी पनि झगडा गर्छौँ, कसैको झगडा नगर्ने संसारमा कोही पनि छैन। बुढाबुढीको झगडा भनेको सबैको हुन्छ होइन, तर झगडा गरे भन्दैमा एउटा कता जाने एउटा कता जाने भएपछि त्यो भएपछि रिस उठ्छ, रिस उठेपछि अझै भन्नु मनपर्छ, भनेपछि कुरा लम्बिन्छ बढ्छ, अनि मान्छेले नाना थरीको भिडियो बनाएर हालिदिन्छ, अनि हो त्यो भएर नराम्रो हो क्या। तपाईँहरू बाजे जुधे भने पनि घरमै बस्नु क्या बुढाबुढी, एकछिन झगडा परिन्छ, रिस उठ्छ, मिलिहालिन्छ क्या। फेरि तपाईँहरूले भोलि तपाईँकै बुढालाई नराम्रो भन्यो भने तपाईँलाई रिस उठ्छ, तपाईँकै बुढी तपाईँलाई रिस उठ्छ, अनि आफ्नै बुढालाई कसैले नराम्रो भने पनि रिस उठ्छ, आफूले जति भन भन तर अरूले भने पनि रिस उठ्छ है। म पनि एउटा विवाहित महिला भएको कारणले गर्दा मैले चाहिँ भन्दैछु होइन। र अनि त्यो हो क्या। अनि नाना थरी मान्छेहरूले चाहिँ भिडियोहरू हालिदिने काम पनि नगर्नु होला, किनभने बुढाबुढीको झगडामा पर्नै हुँदैन क्या। हामीले दुईतर्फलाई माया गर्नुपर्छ, हिमेशलाई दादालाई पनि यता मेघालाई पनि, दुईजनालाई नै माया गर्ने हो क्या। हामी एउटा भ्युर्सको नाता, हामी दिदी बहिनीको नाता, जस्तै मेघालाई पनि हामी चिन्दैनौँ, भिडियो मार्फतै चिनेको, हामी एउटा सब्सक्राइब हुनुको नाताले गर्दा।
मेघालाई सम्झाउनु पर्ने, बुझाउनु पर्ने। यहाँ चाहिँ अलिकति गल्ती पनि के देखिएको छ भन्दाखेरि रुबिनाले चाहिँ त्यो खालको भिडियो चाहिँ नबनाउनु पर्थ्यो। के भन्छ त्यसरी मम्मीले हारपिक खायो, तपाईँलाई यस्तो यस्तो हुन्छ, भोलि तपाईँले के भन्छ मेरो मम्मीको जिम्मा लिनुहुन्छ, मेरो बहिनीको जिम्मा लिनुहुन्छ, मेरो जिम्मा लिनुहुन्छ भनेर त्यस्तो झुटो चाहिँ तपाईँ रुबिनाले चाहिँ त्यसरी नबनाउनु पर्थ्यो। तर त्यो सायद मेघालाई थाहा थिएन होला, मेघाले सायद त्यस्तो थाहा थिएन होला, उसलाई थाहा थिएन होला जस्तो पनि मलाई लाग्यो। किन मैले भिडियो हेर्दा पनि मेघाले नै त्यस्तो गर्नु दिएको जस्तो चाहिँ मलाई लागेन, त्यो रुबिनाको आफ्नै मनले गरेको जस्तो लाग्यो मलाई चाहिँ। तर रुबिनाले गल्ती गरेको छ, त्यो चाहिँ गल्ती नै हो। अब एउटा बच्चाको नाताले हिसाबले भए पनि अरूले हामी भ्युवर्सहरूले, हामी जनताहरूले चाहिँ सबैजनाले चाहिँ त्यो एउटा बच्चा हो भनेर चाहिँ माया के भन्छ माफ गरिदिनु पर्ने हुन्छ। तर 18 वर्ष पुग्यो भने चाहिँ बच्चा चाहिँ हुँदैन। पहिले पहिले हाम्रो आमाहरू 14 वर्षमा बिहे गरेर 15 वर्षमा बच्चाहरू जन्माउने गर्थ्यो। यतिखेर त 18 वर्ष भनेको एकदमै ठुलो एजको हो होइन, एकदमै घर गृहस्थी गरी खाने हो। तर अब अलिकति बच्चा अब अलिकति दिमागले काम गर्दैन, अब मम्मीको हालत त्यस्तो देखेपछि अलिकति उसलाई पनि उयो भयो होइन, मन चित्त बुझेन, उसले भिडियो बनायो होला। तर त्यस्तो खालको चाहिँ बहिनी भिडियो नबनाउनु नानी होइन, त्यस्तो खालको भिडियोहरू चाहिँ युट्युबमा त्यसरी बनाउनु हुँदैन, झुटो होइन। अहिले हेर्नु त तिम्रो मम्मीलाई कति शर्मिन्दा पनि हुनु पर्यो नि त, नैनाले गर्दाखेरि हार्पिक खायो भनेर चाहिँ भिडियो तिमीले बनाएर हाल्यौ, तर भने तिम्रो मम्मी फेरि सुम्निमाको भिडियोमा आएर बोल्नुभयो होइन, मैले त्यस्तो खाएको छुइनँ, हार्पिक सार्पिक मैले केही पनि खाएको छुइनँ, मैले जस्ट म सुसाइड गर्छु होला भनेर मात्रै भनेको मैले भनेर तिम्रै मम्मीले आफै मुखबाट कबुल गरेको छ नि। हो त्यो चाहिँ नराम्रो होइन, त्यो चाहिँ एकदमै नराम्रो हो होइन। त्यही हो, बुढाबुढीको झगडा मिलिहाल्छ। भोलिको दिन मेघाले पनि सोच्नुपर्ने हुन्छ, बुढा हो, बुढा भयो भन्दैमा जे पाए त्यही पनि नभन्नु। सामाजिक सञ्जालमा आएर भोलि तपाईँहरू मिल्यो भने तपाईँको बुढालाई पनि एकदमै नराम्रो हुन्छ। हिमेश दाइले पनि, हिमेश दादाले पनि बुढीको तथा नाम नगर्नु होला। भिडियोमा आएर तपाईँहरू आपसमा मिल्नुहोस्, आपसमा कुरा गर्नुहोस्। अदालत छ, बस्नै सक्नुहुन्न भने त डिभोर्सको छ, प्रतिक्रिया चलाउनुहोस्, डिभोर्स छ डिभोर्स गर्नुहोस्, आफ्नो आफ्नो छुट्टै गरी खानुहोस्। तपाईँहरूले मिल्नै सक्दैन भने त कति नेपाल अझ राज्यभरिमा कतिजनाले डिभोर्स गरेर आफू आफू गरी खाएको छ होइन। त्यो बस्नै पर्छ, त्यो मान्छेसँग बस्नै पर्छ, त्यो बुढीसँगै बस्नुपर्छ, त्यो बुढासँगै बसेर मैले जिन्दगी कटाउनु पर्छ भन्ने चाहिँ छैन। आफै आफै गरी खानु सक्नुहुन्छ तपाईँहरूले होइन। त्यही भन्न चाहन्छु। र नैनाले गर्दा हार्पिक खायो भनेको चाहिँ यो चाहिँ नराम्रो है। मैले नैनाको भिडियो पनि हेरेको छु, तर त्यसमा चाहिँ नैनाले त्यस्तो नराम्रो पनि भनेको छैन, एउटा मेघाकै सपोर्ट गरेर चाहिँ त्यहाँ पनि बोलिरहेको थियो। जुन चाहिँ हाम्रो नैना दिदी चाहिँ त्यहाँ मेघाकै सपोर्टमा बोलिरहेको थियो। हामीले पनि भिडियो हेर्छौँ नि, हामीले पनि त्यतिकै चाहिँ कसैको उसमा चाहिँ बोल्दैनौँ नि त होइन। अनि सुम्निमाले पनि आफ्नो मेघालाई सम्झाउनु पर्ने हुन्छ होइन, सम्झाइ पनि राखेको छ सुम्निमाले पनि सम्झाइराखेको हुन्छ। तर रुबिनाले चाहिँ त्यस्तो खालको भिडियोहरू चाहिँ नहालोस् भन्न चाहन्छु। मेघाको त्यो पनि मेघाको च्यानलमा चाहिँ त्यस्तो भिडियोहरू चाहिँ नहालिदिनु भन्न चाहन्छु रुबिनालाई, किनभने भोलि उसलाई माया गर्ने सब्सक्राइबरहरूले त के भन्छ मेघालाई नै सुनाउँछ नि त, तिमीलाई त सुनाउँदैन। तिमीले त मेघा दिदीको च्यानलबाट चाहिँ हालेको छौ नि त भिडियोहरू, त्यही भएर त्यस्तो भिडियोहरू नहालिदिनु भन्न चाहन्छु। त्यही हो, अब के गर्नु होइन, बुढाबुढीको सम्बन्ध त्यस्तै हो साथीहरू। हामी पनि कति बाँच्छौँ जुत्छौँ, झगडा गर्छौँ। 15-16 दिन त म 22-23 दिन त म मेरो बुढासँगै बोल्दिनँ, त्यो पनि मेरो बुढाले अब पछि गएर मलाई सम्झाउनुहुन्छ, बुझाउनुहुन्छ, फकाउनुहुन्छ होइन। त्यही चाहन्छ कि बुढीले झगडा गरेर गए पनि बुढाले सम्झाओस्, मलाई माया गरोस्, मलाई होइन माया चाहियो भनेर चाहिँ भन्ने हो नि त। तर त्यो घरै छोडेर हिँड्ने यस्तो चाहिँ नगर्नु होला। बुढी जसले पनि चाहन्छ क्या आफ्नो बुढाले माया गरोस्, मलाई माया गरेर भनोस्, केही शब्दहरू मलाई भनोस्, यस्तो भनोस् उस्तो भनोस् भन्ने नै चाहन्छ क्या जसले पनि आफ्नो बुढीहरूले चाहिँ त्यस्तो चाहन्छ, बुढापट्टिबाट चाहिँ त्यस्तो आओस् होइन, कुनै त्यस्तो कुराहरू आओस् भनेर चाहन्छ। तर त्यो हुँदैन। त्यो नभएपछि चाहिँ कति प्राय आइमीहरूले सहनु पनि सक्दैन, कति प्रायहरूले सहनु सक्छ, कतिले सहनु सक्दैन, कतिले त्यस्तो कुरा वास्ता गर्दैन, कतिले वास्ता गर्छ। हो त्यो हो क्या साथीहरू। त्यही भन्दै साथीहरू तपाईँहरूले माया गरिदिनु। मेघा पनि एकदमै राम्रो छ, नराम्रो होइन, ऊ एकदमै स्ट्रगल गर्ने मान्छे, एकदम दुःख गर्ने मान्छे। हिमेश दादा पनि एकदम दुःख गर्ने, गरिब पीडितहरूलाई माया गर्ने, सहयोग गर्ने र आफ्नै बुढाको बेइज्जत पनि नगर्नु होला, आफ्नै बुढीको पनि बेइज्जत नगर्नु होला। भोलि तपाईँहरूले सँगै मिलेर गरी खाएको हामीले देख्न पाऊँ। तपाईँहरूको भिडियो अझै राम्रो राम्रो भिडियोहरू हामी तपाईँहरूको बुढाबुढीको भिडियोहरू हेर्नु पाऊँ भन्दै साथीहरू भनिन्छ नि, अर्काको कुरामा जज गर्नु हुँदैन, कसैलाई नराम्रो भन्नु हुँदैन होइन। हामीले हेर्नेले हेरेको जस्तो हुँदैन, उहाँहरूले पीडा परेकोहरूलाई थाहा हुन्छ, उहाँहरूलाई कति गाह्रो भएको हुन्छ, उहाँहरूले फेस गरिरहेको हुन्छ नि। हामी देख्नेलाई त वाह भने इन्जोय गरेको छ, हाँसेको छ, पिरेको छ। भोलि मलाई पर्दाखेरि मलाई थाहा हुन्छ, मेरो बारेमा कसैले नराम्रो भनिदिँदा मलाई गाह्रो हुन्छ, भोलि तपाईँहरूलाई भन्दा तपाईँलाई नराम्रो हुन्छ। त्यो पर्नेलाई मात्रै थाहा हुन्छ, देख्नेलाई थाहा हुँदैन। साथीहरू नराम्रो छोरी मान्छेले छोरी मान्छेको शत्रु हुनु हुँदैन, माया गर्नुपर्छ। जे जस्तै भए पनि मेघाले आफ्नो युट्युब फ्यामिलीहरूलाई सेयर गर्छ, उसले जे कुरा पनि युट्युब फ्यामिलीहरूलाई नै सेयर गर्ने गरेको छ। अहिलेसम्म मैले हेरिरहेको छु मेघाको भिडियोहरू पनि मलाई एकदमै मनपर्छ पनि। ऊ फ्राङ्क पनि छ, मनमा पाप छैन, उसले जे मनमा लाग्छ उसले चाहिँ भनिदिइहाल्छ क्या, त्यस्तो त्यो उसले सोच्दैन क्या। भन्दै साथीहरू आजको भिडियोले यहीँ सकाएँ, फेरि पनि नयाँ भिडियो लिएर आउनेछु। तपाईँहरूको राय चाहिँ कमेन्टहरूमा गर्नु होला साथीहरू। भन्दै बाई बाई।